हामी प्यारेन्ट्स विकको तयारीमा छौँ। तपाईँ आउनुहुन्छ र तपाईँहरूलाई इन्फर्मेसन दिनको लागि हामी धेरै होमवर्क गर्दैछौँ। होमवर्क हामीले गर्दैछौँ, तर हामी यो होमवर्क गर्दैछौँ भनेर तपाईँलाई इन्फर्म पनि त गराउनु पऱ्यो नि, किनभने त्यसको लागि त मार्केटिङ गर्नु पऱ्यो। मार्केटिङ गर्दाखेरि एउटा ट्रु स्टोरी, सत्य कथालाई तपाईँले विश्वास गर्नुहुन्छ, किनभने हामीलाई थाहा छ प्यारेन्ट्स भनेको आइसक्रिम मात्र मिठो मानेर खाने प्यारेन्ट्स हुनुहुन्न। तिता मिठा, अप्स एन्ड डाउन र उकाली ओह्रालीका एक्सपिरियन्स सहित तपाईँसँग भएको हुनाले गर्दाखेरि त्यस्तै फ्याक्चुअल इन्फर्मेसन तपाईँलाई आवश्यक पर्दछ। आज म एकजना प्यारेन्ट्ससँग छु। उहाँले केआइसीलाई लामो समयदेखि इन्फर्मेसनहरू दिँदै, सल्लाह दिँदै र हाम्रा हरेक एक्टिभिटिजहरू मोनिटर गर्दै गर्दै आउनुभएको छ। कहिले हामीले उहाँसँग सहायता लियौँ, कहिले उहाँले हामीसँग सहायता लिनुभएको छ। त्यो जर्नी तपाईँहरूलाई सेयर गर्न हामी चाहन्छौँ। बुवा नमस्कार।
नमस्कार।
जस्तो तपाईँ हामीलाई निकै लामो समयदेखि चिन्नुहुन्छ।
हजुर।
कसरी चिन्नुहुन्छ तपाईँ हामीलाई?
सुरुमा चाहिँ मेरो अत्यन्त भावनात्मक भाइको छोरो +2 गरेर उसले बाहिर जाने इच्छा व्यक्त गर्यो। म आफै अनि बुहारी म आयौँ। त्यसपछि हाम्रो त्यो पुरानो बिल्डिङमा, हाम्रो नन्जिला म्यामसँग नै हो मेरो पहिलो काउन्सिलर है।
पुरानो बिल्डिङमा
म चिनजान नै त्यहीँबाट हो। अनि म चाहिँ विशेष चाहिँ तपाईँको टिकटक हेर्थेँ।
हजुर।
म त लामो समय नेपाल सरकारको सर्भिसमा पनि भएको, अब अहिले पनि म कुनै बिजनेस लाइनमै छु रिटायर्ड लाइफपछि। मैले चाहिँ के भन्दाखेरि जो त्यो बाबुको सक्सेस भयो, मलाई यति राम्रो नन्जिला म्यामले काउन्सिल गर्नुभयो। त्यतिखेर हामीसँग मात्र 2 लाख रुपियाँ पैसा मैले हालिदिएको पैसाले त्यो पैसा रनिङ गर्दै गर्दै गएर आखिरमा घर राखेर हामीले त्यसरी पठायौँ। त्यो बेला अलि सजिलो थियो, सहज थियो होइन।
सजिलो थियो, सहज थियो।
त्यो बाबु सक्सेस भयो। त्यसपछि मेरो बिचमा भाइ बहिनी निकिता लिटेल र हाम्रो सुनिल फुयाल।
हजुर।
डिपेन्डेन्टमा यहाँबाट चाहिँ अस्ट्रेलिया सिडनीलाई नै उहाँहरूले उ गर्नुभयो। त्यहाँ पनि उहाँहरूको भिजा ढिला आयो तर आयो भनेपछि।
आयो।
अनि मेरो चाहिँ आफ्नै छोरो पहिले चाहिँ साउथ कोरियाबाट उसले मास्टर्स कम्प्लिट गर्न नसकेर स्वास्थ्यको कारणले अनि हामीले झिकाएर ल्याएको थियौँ। ऊ नजाने भएको थियो, यहाँ एउटा कर्पोरेट अफिसमा राम्रै काम गर्थ्यो। अनि उसलाई फेरि बाहिर जाने मोड चल्यो। अनि चाहिँ मैले अन्त कहीँ पनि बुझिनँ, बुझ्न अनि मैले धेरै टिकटकमा धेरै कन्सल्टेन्सीहरू, म एक त ट्राभल फिल्डमा अहिले काम गरेको थिएँ, कन्सल्टेन्सी त एक एक थाहा भएको मान्छे परेँ। त्यसपछि मलाई अरूका त्यो मिठा गफमा म भुलिनँ, किनभने मलाई केआइसीप्रति असाध्यै ट्रस्ट छ। म ट्रस्ट गर्छु। म सम्पूर्ण अभिभावकहरू ज्यूहरूलाई के भन्छु भने आइदिनुहोस् एकचोटि केआइसीमा। यहाँ तपाईँहरूलाई यसमा झुलाउने फुलाउने कुरै छैन। तपाईँ जुन देश जानुहुन्छ उहाँहरूले यस्तो गाइडेन्स गर्नुहुन्छ ताकि आफ्नो प्यारेन्ट्सले पनि त्यति गर्दैन। म पनि अब 3 ठाउँमा फेलर जस्तै भइसकेका मान्छे, बिचमा चाहिँ आ छोडिदिउँ आ भन्ने भएको थियो, तैपनि मलाई चाहिँ काउन्सिलरले चाहिँ एकदम हिम्मत दिनुभयो, राजेन्द्र सरले एकदम हिम्मत दिनुभयो। त्यसपछि म अगाडि बढेँ, सक्सेस भएँ। Thank you केआइसीलाई म यही भन्छु। सम्पूर्ण म अभिभावकज्यूहरूलाई चाहिँ के भन्छु भने अब अहिले च्याउ उम्रेका जस्तै कन्सल्टेन्सी छन्, कति ठाउँमा त यत्रा दुर्घटनाहरू पनि भएका छन्, कसको जग्गा कसको नाममा पठाइदिए अनि दसौँ लाख बिसौँ लाख डुबाइदिएर भिसा नलाएर बिजोग भएको छ। त्यो कुरामा चाहिँ यहाँ चाहिँ त्यस्तो गलत इन्फर्मेसन चाहिँ पाउनुहुन्छ जस्तो लागेन। मेरो 4जना मैले जसलाई यहाँ सुरुमा आफैले लिएर आएँ, त्यसपछि अर्को पनि आफैले लिएर आएँ, अर्को पनि आफैले लिएर आएँ, चारैजना सक्सेस भयो। म एकदम खुसी छु। Thank you केआइसीलाई।
अनि म अर्को एउटा प्रश्न तपाईँलाई भन्न चाहन्छु, अभिभावकको भूमिका यो नितान्त यो सबै प्रक्रियामा कतिको महत्त्वपूर्ण हुँदो रहेछ त?
एकदम जरुरी छ। त्यहाँमाथि अब अस्ट्रेलियाको अहिले त होइन, अब आफ्नो मासिक आम्दानी जति देखाएको छौँ, जस्तै 2 लाख 2.5 लाख रुपियाँ जोक छैन, हामी नेपालीको कमाइ हो, महिनै पछि राख्नुपर्ने त्यो पैसा चाहिँ विथड्र गर्न नहुने 10% भन्दा भन्ने उसले अब जतिखेर पनि फाइनेन्सलाई चेक गर्ने, चेक गरेकै हो।
चेक गर्न सक्छ,
मलाई नै कतिचोटि चाहिँ त्यो स्टेटमेन्टहरू मगायो। म अब उहाँ दाङ भएको मान्छे पनि तुरुन्त प्लेनमा आएर स्टेटमेन्ट अरूलाई नदिने होइन, त्यस्तो।
सहन पर्छ, मतलब आत्तिनु चाहिँ हुन्न, सफल चाहिँ हुन्छ।
हुन्न। सिस्टम फलो गरे अवश्य पनि गन्तव्यमा पुगिन्छ।
एकदम एकदम एकदम। सिस्टम चाहिँ के हो, सिस्टम चाहिँ त्यो चाहिँ फलो गर्नु पर्यो। जस्तै अब नाम मात्रै गर्छु भनेर त सकिन्न, तर साँच्ची नै गर्ने नै इच्छा छ भने चाहिँ सकिन्छ।
सो तपाईँले सुनिहाल्नुभयो, अभिभावकको भूमिका महत्त्वपूर्ण हुन्छ र तपाईँ नै हो नि त प्रोफेसनल आर्थिक रूपमा, तपाईँको बच्चा होइन। तपाईँ आफै पनि डक्टरको आवश्यकता पर्दा डक्टर कहाँ जाने होइन, इन्जिनियरको आवश्यकता पर्दा इन्जिनियर कहाँ जाने भने तपाईँको बच्चालाई तपाईँको आवश्यकता पर्दा चाहिँ तपाईँ नआउने भन्ने त कुरै हुँदैन नि। सो आइतबारदेखि शनिबारसम्म कुनै पनि बेला 11 बजीदेखि 5 बजीसम्म केआइसीका कुनै पनि अफिसमा आएर तपाईँले परामर्श लिन सक्नुहुन्छ र हामी दिन्छौँ तपाईँलाई जे हो त्यही, जहाँको लागि तपाईँ उपयुक्त हुन्छ त्यही इन्फर्मेसन हामी दिन्छौँ, जसले गर्दाखेरि तपाईँले के सही हो र के गलत छुट्याउन सक्नुहुन्छ। जब गुड सही र गलत छुट्याउन सक्नुहुन्छ नि, अनि डिसिजन लिने पनि तपाईँ नै हो नि। सो डिसिजन लिन सक्ने क्षमता अभिवृद्धि गर्नको लागि पनि यो प्यारेन्ट्स विक अत्यन्त महत्त्वपूर्ण छ। सो आउने होइन त केआइसी।
केआइसी केआइसी विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको। केआइसी केआइसी कसलाई गर्ने विश्वास तिमी सिक मलाई हेरी।